घरमा यस्ता किसिमका मूर्तिहरू राखेर पूजा गर्नाले या हजुरको घरको बैठक रुममा यस्ता किसिमका चित्र, फोटो या त तपाईको चाहिँ मूर्ति राख्नाले अत्यन्त लाभकारक हुने गर्दछ। कहाँ कुन कसरी के के लाभ हुन्छ, के हानि हुन्छ त्यसको विषयमा मैले आजको कार्यक्रममा बताउनेछु। साथमा यी मूर्तिहरूले हजुरको दोब्बर लाभ दिनेछन् सज्जनवृन्द, विशेष गरिकन त हजुरको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि पनि हजुरले आफ्नो कार्यालय अफिसमा पनि राख्न सक्नुहुन्छ, जसले सकारात्मक ऊर्जा प्रवाहित गरिराखेको हुन्छ, पोजिटिभ भाइब तपाईको चाहिँ दिइराखेको हुन्छ र साथमा तपाईको चाहिँ गरिएका कर्महरू सिद्ध बन्दै जाँदछन्। धनका क्षेत्रहरूमा अत्यन्त लाभकारक वृद्धिजनक स्थिति रहन्छ। साथमा महालक्ष्मी एकदमै प्रसन्न पनि रहने गर्दछन्। हजुरले यी चिजहरू आफ्नो घरमा छैन भनेपछि पनि आजै भए पनि किनेर ल्याएर राख्न सक्नुहुन्छ, थपक्क लाएर पूजा गर्न सक्नुहुन्छ सज्जनवृन्द। एकदमै लाभकारक हुन्छ, शुभकारक हुन्छ। विशेष रहेको छ हात्तीको मूर्ति। हजुरले जुन हात्ती एलिफेन्ट यानि हात्तीको मूर्तिलाई ल्याएर विशेष गरिकन आफ्नो घरमा राख्न सक्नुहुन्छ। सानो भए पनि जुन सुँड भएको हात्ती हुन्छ त्यो हात्तीको मूर्ति आफ्नो घरको विशेष गरिकन हजुरले पूजा स्थानको छेउछाउमा पनि राख्न सक्नुहुन्छ। यसको अलावा भनेको हात्तीलाई एकदमै साहस, आँट, ऊर्जा, शक्तिको एकदमै ठुलो तपाईको चाहिँ तत्त्वकारकका रूपमा पनि मानिन्छ सज्जनवृन्द। त्यो भएका कारणले हात्ती एलिफेन्टको तपाईको चाहिँ तस्बिर या त मूर्ति सकिन्छ भने मूर्ति हजुरले आफ्नो विशेष गरिकन बैठक रुम जुन हुन्छ त्यहाँ मिलाएर उत्तर दिशाको तर्फ हजुरले राख्न सक्नुहुन्छ, जसले हजुरलाई काम गर्ने हौसलामा वृद्धि हुन्छ, लाभकारक स्थितिहरू देखा पर्दछन्, काममा उन्नति प्रगति रहन्छ। शत्रु बाधा बनिराखेको छ भनेपछि पनि यसले अत्यन्त धेरै काम गर्ने गर्दछ। अर्को रहेको छ ऊँटको फोटा या तस्बिर या त मूर्ति, चाहे सानो किन नहोस्, त्यो मूर्ति हजुरले ल्याएर आफ्नो घरको विशेष गरिकन बैठक रुममा राख्न सक्नुहुन्छ, जसले हजुरहरूको घरमा एकदमै धनका क्षेत्रहरूमा वृद्धि हुन्छ, धनको सह हुन्छ, धन आगमनका स्रोतहरू बढ्दै जान्छन् दिनानुदिन सज्जनवृन्द। डेली लाइफमा प्रगति चेन्जेस हजुरहरूको जीवनमा आउने गर्दछ, अत्यन्त शुभकारक हुन्छ। यदि सतत बाधाहरू बनिरहन्छ भनेपछि पनि यो ऊँटको फोटो या तस्बिर या तपाईको चाहिँ सानै भए पनि मूर्ति हजुरले आफ्नो घरमा ल्याएर राख्न सक्नुहुन्छ, जसले वास्तु दोषहरूलाई पनि निवारण गर्ने गर्दछ। यस्ता प्रकारका फोटोहरू, यस्ता प्रकारको तस्बिरहरू राख्नाले। यदि हनुमानजीको फोटो राख्नु छ भने पञ्चमुखी जो वीर हनुमान हुनुहुन्छ, जो महाबली हुनुहुन्छ, जो महावीर हुनुहुन्छ, जो महाशक्तिशाली, जो रामका दूत हुनुहुन्छ, उहाँको फोटो घरमा राख्नु शुभदायक छ। तर यो कन्डिसनमा कि हजुरको पूजा स्थानमा राख्ने भनेको होइन, हजुरको घरको मूलद्वारमा राख्नुहोस्। प्रवेश गेट जुन छ, प्रवेशद्वार जुन छ, मङ्गलबारको दिन पारेर राख्न सक्नुहुन्छ, अत्यन्त लाभकारक रहन्छ। हर हजुरको बिजनेसमा बेनिफिट, यतापट्टि तपाईँको चाहिँ रोकिने कामहरू बाधा भइदिने या तपाईँको चाहिँ चौतर्फी रूपमा शत्रुहरूले घेरेको अवस्थामा पनि हजुरले हनुमानजीको सेवा गरेका खण्डमा या पूजा आराधना गरेका खण्डमा एकदमै ठुलो सफलता, आनन्दता प्राप्ति हुने गर्दछ। पञ्चमुखी वीर हनुमानजीको जो महावीर हुनुहुन्छ, यस्ता हनुमानजीको फोटो या तस्बिर हजुरले घरको मूलद्वारमा, प्रवेशद्वारमा राख्न सक्नुहुन्छ, जसले अत्यन्त लाभकारक हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। हजुरको काममा दुविधाको स्थिति, काममा बाधाको स्थिति, तनावको स्थिति, टेन्सनको स्थिति, घरमा तपाईँको चाहिँ रोगी बिरामी खाली हुन्न भनेपछि हजुरले जरुर राख्नुहोला सज्जनवृन्द यस्तो प्रकारको फोटो या तस्बिर या हनुमानजीको विशेष गरिकन भनेको मूर्ति पञ्चमुखी हनुमानजीको विशेष मूल गेटमा राख्न नभुल्नुहोला। र साथमा विशेष गरिकन अर्को रहेको छ, हजुरको बुध ग्रह कमजोर छ या तपाईँको चाहिँ बाधा व्यवधानहरू कुनै पनि काममा काम गर्दाखेरि दुविधाजनक स्थिति सिर्जना भइराख्दछ भनेपछि हजुरले प्रत्येक दिन बिहान घरमा यदि गमला छन् भनेपछि आफ्नो घरको बाहिरपट्टि जुन गमला रहेका छन् सज्जनवृन्द, ती गमलालाई सधैँ पानी दिने गर्नुहोस्। तामाको अङ्खोरामा जल भरेर हजुरले ती वृक्षहरूलाई जल अर्पण गर्न सक्नुहुन्छ, जसले बुध ग्रहलाई मजबुत तुल्याउनेछ। र साथमा तपाईँको चाहिँ धनका सेक्टरमा पनि एकदमै लाभकारक स्थिति हासिल हुनेछ, शुभदायक स्थिति रहनेछ, भाग्यको उदय, नवीनतम कार्यमा सफलता पनि रहनेछ। र साथमा अर्को रहेको छ, विशेष गरिकन घरमा राख्नै पर्ने फोटो रहेको छ, फोटो या चित्र रहेको छ सज्जनबिन, हजुरको घरमा सकिन्छ उत्तर दिशामा राख्नुहोला। विशेष गरिकन हजुरले कुनै पनि देवी देवताको फोटो या तपाईको चाहिँ त्रिशूल या सानो त्रिशूल या कुनै पनि चिज हजुरले घरको उत्तर दिशामा राख्ने गर्नुहोला, जसले हजुरको घरमा धन आइराख्दछ, शत्रु बाधा भय, नराम्रो ग्रह दोष बाधाहरू हटेर जाने गर्दछन्। छतको उत्तर दिशामा पनि राख्न सक्नुहुन्छ या त विशेष गरिकन उत्तरै दिशा पारेर राख्नु पर्यो, चाहे छतैमा किन नराख्नुहोस् है त। र साथमा यदि हजुरहरूको घरभित्र नाग देवता, पञ्चमुखी नाग या कुनै पनि नाग देवताको विशेष रूपमा फोटो या तस्बिर या तपाईको चाहिँ माता भगवती जगदम्बिका कालीको फोटो या पूजा स्थानमा तपाईको चाहिँ अन्य प्रकारका त्यस्ता प्रकारका फोटो या तस्बिरहरू राख्नुभएको छ भने त्यो ठाउँबाट हजुरले विशेष गरिकन कहिले पनि हजुरको घरमा सुख शान्ति हुँदैन सज्जनबिन। केही समय होला, केही वर्ष होला, तर त्यसपछि सधैँ हानि, सधैँ बाधाको तपाईको चाहिँ प्रभाव बनिरहन्छ। नेगेटिभ ऊर्जा दिने खालका तपाईको चाहिँ आत्माहरू भौतारिराखेका हुन्छन् घर गृहमा, चौतर्फी रूपमा घेरिराखेका हुन्छन् सज्जनबिन, जो छायात्मक ग्रहहरूको प्रभाव पनि परिराखेको हुन्छ। त्यस्तो प्रकारको फोटो या तस्बिर पनि हजुरले आफ्नो घर गृहमा तपाईको चाहिँ नराख्नुहोला, यो नै शुभदायक हुनेछ हजुरका लागि। र साथमा विशेष गरिकन वास्तुसँग रिलेसन राख्ने एकदमै शुभकारक फोटोहरू, सौम्य फोटोहरू राख्नुहोस् देवी देवताको, सौम्य जुन युद्ध झै झगडा नभएको, कलह नभएको, क्लेश नभएको, एकदमै त्यस्तो प्रकारको सुखदायक फोटो जो हेर्दा पनि आनन्द आउने मनमा त्यस्तो किसिमको फोटो राख्नुहोस्, जसले व्यक्तिको पनि तपाईको चाहिँ प्रोफेसनल लाइफलाई अझै तपाईको चाहिँ मजबुत तुल्याउन जाँदछ र गरिएका कर्महरू पनि सिद्ध हुँदछन्। बालबच्चामा पनि तपाईको चाहिँ नकारात्मक ऊर्जाको प्रभाव, डराउने तर्सिने किसिमका तपाईको चाहिँ त्यस्तो किसिमका प्रभावहरू रहँदैन। विशेष गरिकन हजुरहरूले यी कुराहरूमा चाहिँ ख्याल राख्नुहोला, अत्यन्त रूपमा तपाईको चाहिँ सावधानी। त यस्तो किसिमको बाधाहरू घरमा तपाईको चाहिँ बनिराख्दछ, अनेकौं प्रकारका क्लेशका स्थितिहरू बनिराख्दछन् यस्ता तस्बिरहरू राख्नाले। अर्को कुरा रहेको छ, विशेष गरिकन पितृको फोटो जहिले पनि हजुरहरूले दक्षिण दिशामा राख्नुहोस्, या पितृको निमित्तमा दीप जलाउनुहुन्छ या पितृको निमित्तमा तपाईको चाहिँ जल दिनुहुन्छ भनेपछि बाहिर राख्ने गर्नुहोस्, या त दक्षिण दिशामा राख्नुहोस् पितृको फोटो, शुभदायक मानिन्छ। पितृको फोटो राख्नु छ भनेपछि दक्षिण दिशा बाहेक अन्य दिशामा भुलेर पनि नराख्नु होला सज्जनबिन। घरमा नकारात्मक प्रभाव, नकारात्मक ऊर्जाको प्रभाव रहन्छ सज्जनबिन। यसले वास्तुदोषसँग पनि धेरै नै रिलेसन राखेको हुन्छ। अत्यन्त सावधान रहनुहोला। उत्तर दिशा या पूर्व दिशा या तपाईको चाहिँ पश्चिम दिशामा भलै तपाईको चाहिँ पितृको फोटो नराख्नु होला। यदि छ भनेपछि आजै दक्षिण दिशामा राखिदिनुहोस्। पितृको दियो जलाउँदाखेरि पनि दक्षिण दिशा फर्काएर जलाउने गर्नुहोला, यसले शुभकारक हुन्छ। पितृहरूको आशीर्वाद मिल्छ घरमा, काममा बाधा आउँदैन, रुकावट आउँदैन। व्यक्तिलाई अनेकौं प्रकारका क्लेश, चिन्ता, रोगी, बिरामी, दीर्घ रोगीको स्थितिहरू बन्दैन सज्जनबिन। धनको सह भइराख्दछ, पितृको आशीर्वाद वर्षा हुन्छ यदि दक्षिण दिशामा फोटो राखेका खण्डमा पितृदेवताको। त अर्को रहेको छ विशेष गरिकन टुटे फुटेका मूर्तिहरू एकदम महत्त्व राख्छ, चाहे गणेशको होस्, चाहे शिवजीको होस्, चाहे तपाईँको चाहिँ कुनै पनि देवी देवताको होस्, त्यस्तो किसिमको फोटो नराख्नु होला। फोटो या तस्बिर या मूर्ति नराख्नु होला, जसले हानिकारक स्थितिहरू निम्त्याउँछ, घरमा अशुभता निम्तिन्छ, वास्तु दोष बिग्रिन्छ, घरमा सकारात्मक ऊर्जाको प्रभाव बिग्रिन्छ, नेगेटिभ इनर्जीको भाइब तपाईँको चाहिँ बढ्दै जाने गर्दछ। र साथमा विशेष गरिकन अर्को छ रातो किसिमको शालग्राम पूजा घरमा नगर्नु होला। यदि कालो किसिमको शालग्राम छ, म देखाउँछु हजुरलाई कालो किसिमको शालग्राम भन्नाले कस्तो शालग्राम मेरो हातमा देखिराख्नु भएको छ हजुरले, यो कालो किसिमको शालग्राम हो है त। शालग्राम भगवानलाई हामीले विष्णुको स्वरूपमा, सूर्यको स्वरूपमा या पाञ्चैन देवताको स्वरूपमा हामीले पूज्ने गर्दछौँ। साथसाथ कृष्णा गण्डकी यानि काली गण्डकीको शालग्राम हुन् है त। त्यो भएका कारणले अत्यन्त महत्त्वपूर्ण छ। यो संसारका कुनै पनि राष्ट्रमा, संसारका कुनै पनि देशमा प्राप्ति हुँदैन सज्जनबिन। यो शालग्राम जुन हाम्रो नेपालमा मात्र प्राप्ति हुन्छ, जुन कृष्णा गण्डकीमा प्राप्ति हुन्छ सज्जनबिन, जुन काली गण्डकी नदी पनि हामीले भन्दछौँ है त। त शालग्राम कालो किसिमको राख्नुहोस्, कालो कलरको। तर यहाँ राता किसिमका शालग्रामहरू पनि मिल्दछन्। जहाँ कालो शालग्राम मिल्छ त्यहाँ राता खैरा किसिमका शालग्राम पनि मिल्ने गर्दछन्। त्यस्तो किसिमको शालग्राम छन् भनेपछि हजुरले घरभन्दा बाहिर हटाइदिनुहोस् या गण्डकीमा हजुरले प्रवाहित गरिदिनुहोस्। रातो किसिमको शालग्राम कदापि घरमा नराख्नुहोला। कालो किसिमको कालो शालग्राम हजुरले घरमा राख्न सक्नुहुन्छ, जसले प्रचण्ड अत्यन्त शुभदायक स्थितिहरू घरमा शक्ति ऊर्जाको प्रवाहित भइराख्दछ। 33 कोटी देवी देवताको कृपा साथमा महालक्ष्मी भगवती दाहिनी हुने गर्दछन्। अझ सक्नुहुन्छ भने चक्र भएको शालग्राम, यहाँ मसँग छन् केही शालग्रामहरू, विशेष गरिकन हजुरले चक्र भएको शालग्राम पनि राख्न सक्नुहुन्छ, या त सानो शालग्राम जुन अमलाको दाना जत्रो शालग्राम हजुरले घरमा राख्न सक्नुहुन्छ। पूजा गर्ने विशेष रूपमा जलमा डुबाएर राख्ने या जलद्वारा दैनिक रूपमा तपाईँले पूजा सेवा भाव गर्नाले भगवानको कृपा सदैव बनिरहन्छ। र साथमा त्यो जुन जल हुन्छ शालग्रामलाई अर्पण गरेको जल या नुहाएको जल जुन हुन्छ त्यो आफ्नो शिरमा अभिषेक गर्न सक्नुहुन्छ, जसले हाम्रो शरीरमा सकारात्मक ऊर्जा प्रवाहित हुने गर्दछ। शालग्रामको जल पान गर्न पनि सक्नुहुन्छ हजुरले, चरणोदक जुन भगवानको है त। अकाल मृत्युहरणम सर्वव्याधि निवारणम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते। अत्यन्त धेरै लाभ शुभदायक तपाईँको चाहिँ स्थितिहरू देखा पर्दछ। जुन शालग्रामको जल हामीले पान गरेर कुनै पनि कर्म गरेका खण्डमा त्यो कर्म सिद्ध पनि हुने गर्दछ सज्जनवृन्द, शुभदायक हुने गर्दछ, यात्रा सफल हुने गर्दछ। शालग्रामको जल तपाईँको चाहिँ पान गराएर कुनै पनि काम कारोबार कार्यका लागि अगाडि बढेका खण्डमा सफलता हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा घरगृहमा सुख शान्ति अभिवृद्धि भइराख्दछ। कैयौँ त्यस्ता रोगी बिरामी कष्टहरू औषधि खाँदा खाँदै पनि निर्मूल हुन नसकेका र तपाईँको चाहिँ अनेकौँ बाधा क्लेश स्थितिका भयहरू तपाईँको चाहिँ बनिराख्दछ भनेपछि शालग्रामको जलपान गर्नाले पनि अत्यन्त शुभदायक हुने गर्दछ, लाभकारक हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्।